हुन्छ, सबैलाई जय मसीह। आजको वचनको टपिक छ है, आत्मिक मानिसको लडाइँ कहाँ हुँदैछ, आत्मिक लडाइँको युद्ध कहाँ हुँदैछ हैन। अब फुटबल यसपालि कतारमा थियो, वर्ल्ड कप हैन, विश्वकप कतारमा थियो। हरेक देशका मानिसहरू चाहिँ फुटबल खेल्नका लागि जानका लागि चाहिँ कतारै जानु पर्थ्यो क्या, साउदी गएर हुँदैन थियो हैन। पोर्चुगल, अर्जेन्टिना, फ्रान्स, ब्राजिल, हरेक कन्ट्रीको मान्छे कहाँ जानु पर्थ्यो भन्दाखेरि फुटबल खेल्न कतार जानु पर्थ्यो क्या। तर कतारदेखि विपरीत गएको भए चाहिँ त्यो खेलमा सहभागी हुन सक्दैन थियो होइन त, किनभने सही ठाउँमा जानु पर्थ्यो क्या। आज हाम्रो त्यसरी नै हाम्रो युद्ध हुँदैछ क्या, आत्मिक युद्ध हुँदैछ। अनि यो युद्ध चाहिँ हामी कहाँ लड्ने? हामी त्यो ठाउँ, त्यो एरियालाई त पाउनु पऱ्यो नि त होइन, युद्ध लड्नको लागि होइन त, पाउनु पऱ्यो नि त। तपाईँले निकाल्नुहोस् एफिसी 6:12 निकाल्नुहोस् ल। एफिसी 6:12 हामी पढ्नेछौँ र यहाँदेखि म सुरु गर्नेछु। एफिसी 6:12 यसरी भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएको दुष्टाई आत्मिक सेनाहरूको विरुद्धमा हो। हालेलुया। हाम्रो लडाइँ रगत र मासुको लडाइँ होइन, हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो, आत्मिक युद्ध हो। अनि हामीले यो युद्ध कहाँ लड्ने? हाम्रो युद्ध चाहिँ शरीरको विरुद्ध होइन, रगतको विरुद्ध होइन, तर आत्मिक युद्ध हो। अनि हाम्रो यो आत्मिक युद्ध जब हुन्छ नि, यो युद्ध लड्न चाहिँ एकदम हामीले त्यो एरियालाई थाहा पाउनु पर्ने हुन्छ क्या, त्यो ठाउँलाई थाहा पाउनु पर्ने हुन्छ। जसरी वर्ल्ड कप कतारमा थियो यसपालिको वर्ल्ड कप, त्यहाँ मात्रै गेम खेल्न सक्थ्यो अथवा त्यहाँ मात्रै त्यो गेम हुन सक्थ्यो होइन। त्यसरी नै हाम्रो युद्ध पनि यस्तो युद्ध छ जुन युद्ध चाहिँ आत्मिक युद्ध। यो युद्ध चाहिँ रगत र शरीरको विरुद्धमा होइन, तर हाम्रो चाहिँ आत्मिक युद्ध। हामी रगतसँग लापा खेल्न सक्दैनौँ, तर हामी आत्मिक युद्ध हामीले लड्नुपर्छ। अनि यो मैदान चाहिँ कहाँ हो त? यो मैदानलाई म आज तपाईँहरूको बिचमा बताउन चाहन्छु होइन। धेरैले बुझ्नु भएको छ र कतिले बुझ्नु भएको पनि छैन होला। मैले पनि यो युद्धलाई कहाँ लड्ने भन्ने मलाई प्रश्न एक प्रकारको आएको थियो क्या, कहाँ लड्ने होला युद्ध होइन, कहाँ लड्ने होला, कहाँ लड्ने होला भन्नेबाट मलाई युद्ध कहाँ लड्ने होला, मलाई पनि त्यो युद्ध मलाई एक प्रकारको एकचोटि मलाई प्रश्न आएको थियो। तर मलाई आज यो मौका मैले पाएको छु, म तपाईँलाई बताउन चाहन्छु कि आज त्यो युद्धमा हामी छौँ जुन युद्ध चाहिँ रगत र मासुको युद्ध होइन, तर आत्मिक युद्ध। हालेलुया। अनि त्यो आत्मिक युद्ध चाहिँ नि हाम्रो कहीँ पनि हुँदैन क्या, हाम्रो आत्मिक युद्ध चाहिँ नि यहाँ हुन्छ, हाम्रो मनमा हुन्छ। आत्मिक युद्ध यहाँ हुन्छ, हाम्रो माइन्डमा हुन्छ क्या युद्ध। अनि रोमीको पुस्तक 12 अध्यायको 2 पदले भन्छ, तिमीहरूको मनलाई नयाँ बनाऊ, नवीकरण गर भन्छ। आमेन। हाम्रो मनलाई नयाँ बनाउनु, नवीकरण गर्नु। किनभने बाइबलको वचनले भन्छ कि जब तिमीहरूको मनलाई राम्रो बनाउँछौ अनि तिम्रो परमेश्वरको इच्छा शुद्ध इच्छा के हो अनि त्यो कुरालाई तिमीहरूले थाहा पाउन सक्नेछौ भन्छ। आमेन। तर जब मनको नवीकरण हुँदैन नि, हामी शुद्ध इच्छा के हो भन्ने कुरालाई बुझ्न सक्दैनौँ अथवा त्यो कुरालाई थाहा गर्न सक्दैनौँ। तर त्यो कुरालाई तब थाहा गर्न सक्छौँ कि जब हामीले मनको नवीकरण हामीले गर्छौँ क्या। आमेन। मनको नवीकरण जब हामीले गर्छौँ अनि मात्रै त्यो कुरालाई थाहा गर्न सक्छौँ। जब मलाई एकजना व्यक्तिले मलाई भनौँ न त्यो उनीहरूको त्यो ग्रुप हुन्छ नि, त्यो ग्रुप च्याटहरू सङ्गतिहरू हुँदो रहेछ क्या त्यहाँनिर। अनि मलाई जोइन गर्यो क्या। म चाहिँ जोइन हुन चाहेको थिइनँ, तर पनि जोइन गरेको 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 रिक्वेस्ट पठाएको पठाएकै गरेको कारणले गर्दाखेरि मैले एक्सेप्ट गरिदिएँ। अनि उनीहरूले चाहिँ रोमी 3:23 निकाल्दो रहेछ कि, रोमी 3:23 निकालेर के भन्दछ भने हामी पापी हौँ। आजभन्दा 2000 लगभग 17-18 म पनि त्यस्तै भएको थिएँ, त्यही कुराबाट गएको थिएँ। तर अहिले मेरो चाहिँ पुरा मन नवीकरण भइसकेको छ क्या, मेरो मनको नवीकरण अहिले भइसकेको छ। तर मलाई अस्तिको दिन मलाई त्यहाँनिर उनीहरूले मलाई जोइन गरेको कारणले गर्दाखेरि मैले त्यहाँनिर जोइन भइदिएँ। जोइन हुँदाखेरि चाहिँ त्यहाँ के भनेको रहेछ भन्दाखेरि चाहिँ हामी पापी छौँ, परमेश्वरको महिमादेखि पुग्नको लागि हामी चुकेका छौँ भन्ने कुराहरू त्यहाँ छ नि त होइन, रोमी 3:23।
त्यो कुरालाई लिएर त्यो विषयमा पुरा चर्चा भयो। अनि मलाई मन परेन क्या। अनि त्यो किन सुने के चाहिँ भयो, के चाहिँ उहाँहरूले गर्नु हुँदो रहेछ भन्ने कुरा गर्दाखेरि अनि उहाँले भन्नुभयो क्या, येशू ख्रीष्ट आउनुभयो अनि उहाँ चाहिँ रुखलाई ढाल्नु भएको छ, तर त्यो के अरे त्यो ठुटो चाहिँ छ अरे, अनि ठुटोले चाहिँ पलाउने काम गर्छ, त्यही भएर हामी पाप गर्छौँ अरे भन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई भन्नु तपाईँलाई म भनौँ, आज नि परमेश्वरको वचनलाई म कोही मान्छेलाई प्रचार गर्दै गऱ्यो भने नि त्यहाँबाट तपाईँ एकदम पापी मानिस जस्तो लाग्छ क्या, म त कति पापी रहेछु भन्ने जस्तो लाग्छ क्या। प्रचारकले नि साह्रै बिगारेको छ, साँच्चै भनेको प्रचारकले साह्रै बिगारेको छ। मलाई तपाईँलाई एउटा टपिक लिएर म बोलौँ भने नि तपाईँलाई साँच्चै तपाईँलाई यो गिल्टी फिल हुन्छ कि म कति पापी रहेछु हो भनेर, कति चाहिँ म अधर्मी रहेछु भनेर क्या तपाईँलाई लाग्ने त्यसो बनाउन सक्छु क्या म, किनभने त्यो मैले गलत टपिकमा मैले बोलेँ भने। त्यो व्यक्तिले भन्दै थियो क्या, परमेश्वर येशू ख्रीष्टले चाहिँ बलिदान गर्नुभयो तर सबै पापलाई उहाँले चाहिँ लानु भएन, उहाँले चाहिँ जरा के अरे जरा चाहिँ के अरे हुन्छ नि, त्यो रुख चाहिँ काटेको छ अरे, अनि त्यो ठुटो चाहिँ छ, अनि त्यो ठुटो चाहिँ जहिले पनि पापलाई पलाउने काम गर्छ अरे क्या। अनि मैले तुरुन्तै त्यसलाई मैले काट्दै गएँ, अनि मैले त्यो अहिलेसम्म त्यसलाई मैले के अरे म जोइन भएको छुइनँ, किनभने नि गलत ढङ्गले हामी गलत विचारलाई, अनि एउटा व्यक्तिले के भन्दै थियो हो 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 भनेर पुरा कमेन्ट गरिरहेको रहेछ क्या, फेरि त्यहाँनिर पुरा हुन्छ नि हो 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 सही भन्नुभयो सही भन्नुभयो, हेर त सही भन्नुभयो सही भन्नुभयो भन्ने कुराहरू। तर हिजोको दिनमा पनि प्रचार जब हुन्थ्यो नि, कहिले पनि धार्मिकताको प्रचार हुँदैन थियो क्या, पापीको प्रचार हुन्थ्यो। हामी पाप गरेका छौँ र परमेश्वरको महिमा गर्नसम्म हामी चुकेका छौँ भन्ने कुराहरू गर्छौँ। तर त्यही रोमी 3:24 हेरौँ भने चाहिँ फेरि येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको वरदानले तिमीहरूको सित्तैमा धर्मी भएका छौँ भन्ने कुरा चाहिँ हामी फेरि त्यहाँनिर हेर्दैन क्या, त्यो कुरालाई चाहिँ हामी प्रचार गर्दैनौँ। अनि म तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि जब हामी मनको नवीकरण, मेरो 2018सम्म मेरो मनको नवीकरण भएको थिएन। मलाई के लाग्थ्यो, हामी पापी हौँ, कहिले धर्मी हुन सक्दैनौँ, एक दिन मरे पछाडि मात्रै हामी धर्मी हुन सक्छौँ भन्ने कुराहरू मलाई लाग्थ्यो क्या। मेरो माइन्डले चाहिँ त्यो कुराहरू सोच्थ्यो, मेरो विचारले चाहिँ त्यो कुराहरू सोच्थ्यो, किनभने प्रचार गर्नेले पनि त्यस्तै प्रचार गरिदिन्थ्यो क्या, किनभने म चाहिँ धर्मी होइन, म चाहिँ एउटा पापी हो भनेर। तर बाइबललाई हेरौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ नि हाम्रो चाहिँ नि सम्पूर्ण पापलाई धोइएको छ, अनि सित्तैमा उहाँले धर्मी बनाउनु भएको छ, सित्तैमा उहाँले उहाँलाई चाहिँ सन्तान पनि बनाउनु भएको छ। यो चाहिँ एउटा ठुलो सत्यता हो। आमेन। यो चाहिँ ठुलो सत्यता हो। जब म धर्मी हुँ भन्ने जब मलाई थाहा भयो नि, रोमी 3:24 जब थाहा भयो नि, म चाहिँ एउटा धर्मी रहेछु, म पवित्रता एउटा म पवित्र मान्छे रहेछु, म येशूको रगतले धोइएको रहेछु, येशू मसँग बास गर्नुहुने रहेछ, येशूले मलाई सन्तान बनाउनु भएको रहेछ भन्ने कुरा जब मैले सोचेँ नि, मनमा जब मैले विचार गरेँ नि, त्यहाँदेखि म तपाईँलाई भनौँ, मलाई पापको बाटो हिँड्नु मन लागेन, मलाई धार्मिकताको बाटो हिँड्नु मन लाग्यो, किन म धर्मी हुँ नि त भन्ने कुरा। हालेलुया। तर जब तपाईँको माइन्डले सताउँछ नि म त पापी होस् भनेर, तपाईँलाई पाप गर्न के जस्तो पनि लाग्दैन, किनभने म त्यसै त पापी हुँ, तपाईँलाई पापको बाटोमा लान्छ, धार्मिकताको बाटोमा कहिले लाँदैन। तर जब तपाईँ फेरि धर्मी भन्ने सोच्नुहुन्छ नि, जब तपाईँले मनलाई नवीकरण हुन्छ नि, म चाहिँ धर्मी हो, येशूको रगतले म धर्मी भएको छु भन्ने जब यो कुरा थाहा गर्नुहुन्छ नि, फेरि तपाईँ पापको बाटोमा हिँड्नु मन लाग्दैन, धार्मिकताको बाटोमा तपाईँको चाल चल्न थाल्छ। मानिस त्यही हो, तपाईँले जे सोच्नुहुन्छ नि त्यही कुरा तपाईँको शरीरले, तपाईँको त्यो शरीरले चाहिँ त्यही कुरा त तपाईँलाई डोर्याउँछ क्या। तपाईँ धर्मी सोच्नुहुन्छ नि तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउँछ। तपाईँ धर्मी सोच्नुहुन्छ भने तपाईँलाई त्यो ड्रग खाने, त्यो नराम्रो व्यभिचारी हिँड्ने मान्छेसँग तपाईँलाई सङ्गत गर्नु मन लाग्दैन, किन म धर्मी हुँ भन्ने कुरा लाग्छ क्या। यो चाहिँ धर्मी मान्छे चाहिँ यो बाटोमा हिँड्दैन। किन धार्मिकता तपाईँले यहाँ सोचेको छ भने मात्रै हिँड्नु सक्नुहुन्छ, फेरि यहाँ चाहिँ फेरि तपाईँ गलत सोच्नुहुन्छ भने नि फेरि तपाईँ हिँड्नु सक्नुहुन्न, तपाईँ गलत बाटोमै हिँड्नुहुन्छ। तपाईँको मनको नवीकरण जब हुन्छ, मनको नवीकरण गर्नुभयो भने नि तपाईँलाई धार्मिकताको बाटो हिँड्नु लाग्छ। म कति साल 2007मा मैले येशू ख्रीष्टलाई विश्वास गरेको, मेरो 10 वर्ष 7-8 वर्षसम्म त मेरो त्यत्तिकै जीवन वेस्ट भयो। एउटा कुरा चाहिँ मलाई के हुन्थ्यो भने नि, के गर्नु म पापी रहेछु र, के गर्नु म पापी त हुँ बा, के गर्नु म पापी त म हुँ भन्ने कुरा मलाई चाहिँ त्यो फिल हुन्थ्यो। तर जुन दिन मैले फेरि म चाहिँ धर्मी मान्छे रहेछु भने नि, त्यही दिनदेखि रक्सी मैले अहिलेसम्म मुखमा हालेको छुइनँ। हालेलुया। जुन दिनदेखि म धर्मी भन्ने विचार गरेँ नि, त्यही दिनदेखि खैनी मैले त्यहाँदेखि यता मैले खाएको छुइनँ र अब त खाना पनि खाँदिनँ, अब त झन् सिकाउँछु। जुन दिन मैले धर्मी भन्ने मेरो माइन्डले मलाई बतायो नि, त चाहिँ धर्मी होस्, वचनले भन्यो नि त चाहिँ धर्मी होस्, त पवित्र होस्, त आशिषित होस्, त धार्मिकताको बाटोमा हिँड्नुपर्छ भन्ने कुराहरू जब मलाई वचनले बतायो नि, अनि मैले जबलाई यो मेरो दिमागलाई मैले रिन्यू गरेँ नि, त्यसदेखि मैले उता चुरोट खाएको छुइनँ अहिलेसम्म। हालेलुया। त्यहाँदेखि मैले नि गलत मार्गलाई मैले छोडेको छु। हो, मेरो युद्ध चल्दैछ, युद्ध चल्दैछ, अहिले पनि धेरै युद्ध चल्दैछ मेरो पापको मार्गहरूमा, धेरै कुराहरू, त्यो कुराहरूबाट म अझै पनि हिँडिराखेको छु, शुद्ध भइसकेको छुइनँ अझै पनि। म चाहिँ के हो फेरि तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले आज आँप रोप्नुहुन्छ कि त्यसले फल फलाएन भनेदेखि त्यो आँपको बोट हो कि होइन? आँपको बोट त हो नि, फल पो फलाएको छैन, आँपको बोट त हो नि। धर्मी हो क्या तपाईँ? तपाईँ धर्मी हो भने नि तपाईँ अहिले धार्मिकताको चाल छैन, तपाईँ हुन्छ नि, तपाईँ एउटा पापको बाटोमा हिँड्दै हुनुहुन्छ होला, तर तपाईँ चाहिँ यथार्थ तपाईँको के हो? तपाईँ धर्मी हो। तपाईँ चाहिँ फेरि के हो? धर्मी हो। यहाँ सफा गर्नुहोस्। यहाँ सफा गर्नुभयो भने तपाईँको चाल बदलिन सुरु गरिहाल्छ, तपाईँको बाटो परिवर्तन हुन थाल्छ। मदेखि घरमा धेरै मान्छे डराउँथे। किन डराउँथे भने म रिस यति कडा गर्ने कि रिस मैले रिसाएँ भने के केले हान्छु भनेर हाम्रो आमा साह्रै डराउनुहुन्थ्यो। यसको अगाडि चाहिँ के कुरो नभन है, केही कुरो नभन है, यसको अगाडि नभन है, यसले रिसायो भने यसले के के गर्छ भन्ने गर्थ्यो। म त्यस्तो खालको रिस क्या ममा पनि त्यस्तो खालको रिस। एकचोटि आमालाई सोध्नुहोस्, सबिनको बाबुलाई मैले कतिचोटि काट्न गएको हो भनेको, काट्न नपाएर मैले के के काटेँ त्यतिखेर, उनीहरू सानो थियो त्यतिखेर। अब यो म साँच्चै तपाईँलाई मैले एउटा मेरो एउटा त्यो तपाईँलाई यो सत्य कुरा बोलेको तपाईँलाई, तर पनि नि मैले यीशुलाई विश्वास गर्दै गर्दाखेरि पनि मेरो त्यो धार्मिकताको चाल थिएन क्या, ममा त्यही स्वभाव थियो, त्यही थियो। तर जब मैले माइन्डलाई रिन्यू गरेँ नि, जब मलाई वचनले भन्यो त चाहिँ धर्मी होस् भन्ने कुराहरू मलाई जब वचनले भन्यो नि, त्यहाँदेखि जब मैले रिन्यू गरेँ, अहिले धेरै म रिसाउनु कम भएको छ। अब अहिले केही कुरा हुनु पऱ्यो भने पहिला घरमा मलाई भन्छन् क्या, हिजोको दिनमा मदेखि नै डराउँथ्यो, तर अहिले मलाई भन्छन्। किनभने अब चाहिँ उहाँलाई थाहा भयो कि यसलाई भन्ने पछाडि चाहिँ यसले त्यस्तो गर्दैन, तर यसले चाहिँ केही राम्रो कुराहरू सल्लाहहरू हामी गर्न सक्छौँ भन्ने अहिले चाहिँ हाम्रो आमालाई पनि विचार भएछ। अनि आमाले भन्नुहुन्छ पहिला तँदेखि त साह्रै डर लाग्थ्यो मलाई भन्नु, किनभने तैँले के पो गर्छस् कि भनेर, त घरै छोडेर के पो गरिदिन्छस् कि भनेर मलाई डर लाग्थ्यो तँसँग, तर अहिले मलाई त्यस्तो डर लाग्दैन भन्नुहुन्छ क्या। हालेलुया। किनभने नि जब पनि हामी यो माइन्ड हामीले यो मनलाई हामीले रिन्यू गर्दैनौँ नि, तबसम्म हामी आत्मिक युद्ध लड्न सक्दैनौँ। तपाईँलाई बिमारी होस् कि अलिकति बिमारी होस्, तपाईँको मन मात्रै सफा छैन भने नि शैतान तपाईँसँग बोलेको बोली गर्छ। तपाईँ जस्तो जे बिमारी हुन्छ त्यही बिमारीले ल्याउँछ, अनि त्यही बिमारीले त ऊ हेर्नुपर्छ, लम्पछार सुतेको ऊ हेर्नुपर्छ, यस्तो उसको बिजोग भएको, अनि तपाईँलाई माइन्डमा त्यही हाल्छ कि म चाहिँ यस्तै हुन्छु, म पनि म यस्तै हुन्छु। तर धार्मिकताको जब तपाईँले यो रिन्यू गर्नुभएको छ नि, होइन येशू ख्रीष्टले मेरो निम्ति कोर्रा खानुभएछ, म उहाँको कोर्राको चोटले म निको भएको छु, यो सोच र यो विचार र यो वचनलाई तपाईँ लिएर हिँड्नुहुन्छ। यो लिएर हिँडेको कारणले गर्दाखेरि तपाईँले त्यो चङ्गाइलाई भेट्नुहुन्छ। तपाईँले यो सोचलाई लिएको कारणले गर्दाखेरि तपाईँले त्यो आशसँग जोडिनु सक्नुहुन्छ, चङ्गाइसँग जोडिनु सक्नुहुन्छ। आमेन। तर तपाईँको यहाँ चाहिँ सफा हुनुपर्छ। फेरि यहाँ जब तपाईँको सफा छैन भने तपाईँलाई फेरि त्यही कुरामा लान्छ। प्रार्थना गर्नु लाउनुहुन्छ, मेरो लागि प्रार्थना गर्नुहोस् भनेर फेरि त्यही प्रार्थनालाई तपाईँ आफै बन्द गर्नुहुन्छ। कसरी बन्द गर्नुहुन्छ? मलाई त यस्तो छ हौ, म त यस्तो छु। अब त्यही मुखले तपाईँले अब स्वर्गको कुरा बन्द गर्नुभयो। अस्ति बाबाले भन्दै हुन्थ्यो नि होइन, त्यही कुरा स्वर्गको कुरालाई हामीले खोल्नु पनि सक्छौँ, त्यही कुरा फेरि हाम्रो मुखदेखि बन्द पनि गर्न सक्छौँ क्या। जुन चङ्गाइको कुरा मैले हिजो त्यो विषयमा अलिकति चर्चा गर्दै थिएँ, जुन चङ्गाइको कुरा नि हामीले घरमा अथवा हामीले चर्चमा चाहिँ हामीले त्यो चङ्गाइको कुराहरू हामी गरिरहेको हुन्छौँ, अथवा त्यो परिवर्तनको कुराहरू त्यहाँनिर प्रार्थनाको विषयमा राखिरहेको हुन्छौँ। फेरि त्यही आएर फेरि के भन्छौँ, हाम्रो सायद बुढा छ होला, सायद हाम्रो श्रीमती होला, सायद हाम्रो छोरा होला, नराम्रो गाली गरिदिन्छौँ। अनि त्यहाँ चाहिँ के गरिरहेछौँ, प्रार्थनाको विषय राखेर आएको छौँ। के प्रार्थनाको विषय? मेरो छोरा सुध्रियोस् भनेर, मेरो श्रीमान सुध्रियोस् भनेर, मेरो श्रीमती बदलाउ आओस् भनेर हामी त्यो प्रार्थना गरेको छौँ। फेरि घरमा आयौँ भने नि तेरो अनुहार देख्ने बित्तिकै मलाई रिस उठ्छ, तँ त नबाचेको नि हुन्थ्यो भन्ने हामी कुरा गर्छौँ। जहाँ हामीले नि त्यो स्वर्गीय शक्तिलाई जहाँ बान्यौँ, फेरि यहाँनिर चाहिँ घरमा आएर फेरि हामीले नि अन्धकारको शक्तिलाई फुत्त फुकालिदियौँ क्या हामीले। अनि हामीले कहिले पनि नि हामीले त्यो छुटकारालाई हामीले देख्न सकेनौँ, कहिले पनि नि परमेश्वरको त्यो महिमा शक्तिलाई हामीले देख्न सकेनौँ। हामीले आफ्नै मुखले बान्यौँ, फेरि आफ्नै मुखले खोलिदियौँ क्या। याकुबले भन्छ एउटै कलबाट तितो अनि मिठो पानी निस्किँदैन। याकुबले भन्नुहुन्छ क्या, एउटै धाराबाट कसरी तितो र कसरी मिठो पानी निस्किन्छ र? तिमीले एउटै मुखबाट परमेश्वरको आराधना गर्छौ, त्यही परमेश्वरको सृष्टिलाई फेरि तिमीले के सराप्छौ भन्नुहुन्छ क्या। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, आज तपाईँ स्वर्गीयको त्यो शक्तिलाई, स्वर्गीयको त्यो कुरालाई तपाईँको माइन्डमा भर्नुहोस्, तपाईँको सोचमा भर्नुहोस्। सायद तपाईँको एउटा घरमा तपाईँको इज्जत छैन होला, तपाईँले त्यो माइन्डलाई हुन्छ नि, यो मनलाई सफा गर्नुहोस्। मलाई मेरो बाउले माया गर्नुहुन्छ, मेरो बाउले मलाई प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। असल विचार गर्नुहोस्, असल विचार गर्नुहोस्, अनि मात्र हामी यो आत्मिक युद्धलाई हामी जित्न सक्छौँ। अब आत्मिक युद्धलाई हामी जित्न सक्दैनौँ।
एकजना आन्टी हुनुहुन्छ, जब प्रार्थना गर्दाखेरि बाइबलले टाउकोमा हिर्काउने बानी क्या बिमारीलाई, मर्छ त त्यसरी त। त्यो हाम्रो आत्मिक युद्ध हो, तर हामीले त्यो कुरा थाहा गरेको हुँदैनौँ क्या। त्यो चाहिँ ज्ञानको कमी हो क्या हाम्रो। बाइबल हिर्काउँदा कहाँ बिरामी निको हुन्छ र? बाबाले भने त म निको भएँ, निको भएँ होइन, बाबाले अस्ति भन्नु म बाध्यताले निको भयो भन्नुपर्छ क्या, नत्र भने ठोकेको ठोकै छ होइन त, बाइबलले ठोकेको ठोकै छ, बाध्यताले म निको भएँ, निको भएँ, निको भएँ, छैन दुखेको भन्नुपर्ने अवस्था हुन्छ क्या। त्यो युद्ध होइन क्या हाम्रो, हाम्रो चाहिँ त्यो युद्ध हो आत्मिक शक्तिको विरुद्धमा। जति पनि हाम्रो आत्मिक शक्तिलाई स्वर्गीय शक्तिसँग जति पनि शैतानको शक्ति नराम्रो कुराहरूले आइरहेको छ नि, त्यो शक्तिसँग हाम्रो चाहिँ युद्ध हो क्या। आमेन। अनि हाम्रो युद्ध चाहिँ रगत र मांसको युद्ध होइन, हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो। अनि आत्मिक युद्ध यहाँ हुन्छ है, साँच्चै भनेको यो आत्मिक युद्ध यहाँ हुन्छ। तपाईँ यहाँ सोच्नु न, आज म खुसी हुन्छु, आज म खुसी हुनु निर्णय गर्छु, आज म एकदम आनन्दित हुने निर्णय गर्छु, कुनै कुराले मलाई फरक पार्दैन। त्यो तपाईँले जब भन्नुहुन्छ, जब यहाँ सोच्नुहुन्छ, किनभने तपाईँले त्यत्तिकै खुसी आफै आउन थाल्छ, त्यत्तिकै खुसी तपाईँ हुन थाल्छ। तपाईँ फेरि यहाँनिर तपाईँ आज त तपाईँको विचार जे छ नि, जे सोच्दै हुनुहुन्छ नि, त्यही कुरोले नि तपाईँलाई पछ्याउँछ। तपाईँले अयुबलाई हेर्नुहोस् न, अयुब धर्मी मान्छे होइन र? अयुब त परमेश्वरको एकदम असल मान्छे, असल जन थिए। अयुब चाहिँ एकदम त्यो देशकै धर्मी मानिस थिए। तर अयुबले नि जहिले पनि नि उसले चाहिँ के सोच्थ्यो भन्दाखेरि चाहिँ, ला पाप गरेको क्या हो, ला पाप गरेको क्या हो भन्ने कुराहरू उसले सोच्थ्यो क्या। अन्तिममा उसले जे सोच्थ्यो नि त्यही कुराले उसको जीवनमा हानि ल्यायो। किनभने हामी जे सोच्दैछौँ नि त्यही कुरोले नि हाम्रो जीवनमा काम गर्न थाल्छ। त्यही भएर हामीले के सोच्दैछौँ, तपाईँले राम्रो विचार गर्नुहोस्, राम्रो सोच्नुहोस्। आमेन। तपाईँको यो यहाँको राम्रो विचार भयो भने नि तपाईँले युद्ध लड्न सक्नुहुन्छ। यहाँको विचार राम्रो भयो भने तपाईँ फाइट गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ फेरि तपाईँको सफा छैन भने तपाईँ ए म यस्तै भन्नु लाग्छ, तपाईँ लड्न सक्नुहुन्न, तपाईँ युद्ध गर्न सक्नुहुन्न। तर फेरि यहाँ चाहिँ राम्रो छ भने नि तपाईँको यहाँ चाहिँ तपाईँले असल बनाउनु भएको छ भने नि, फेरि यहाँ चाहिँ तपाईँले उहाँको वचनलाई भर्नु भएको छ भने नि, तपाईँले यहाँ चाहिँ फेरि तपाईँको मनलाई रिन्यू गर्नुभएको छ भने चाहिँ फेरि तपाईँले हरेक परिस्थिति आउँदा पनि जित्नुहुन्छ। नराम्रो परिस्थितिले तपाईँलाई च्यालेन्ज गर्छ, तर तपाईँले वचनलाई बोल्नुहुन्छ, वचनमा मलाई यो भनेको छ। आमेन। परिस्थितिले नराम्रो तरिकाले तपाईँलाई च्यालेन्ज गर्दै आउँछ, तर तपाईँले फेरि त्यो परिस्थितिलाई भन्नुहुन्छ, म यस्तो व्यक्ति हुँ, म यो व्यक्ति हुँ, म यो व्यक्ति हुँ भनिकन तपाईँले त्यो परिस्थितिलाई भन्नुहुन्छ। आमेन, हालेलुया। गरिबीको हरेक तपाईँले यो देख्दै गर्दाखेरि मैले महिमाको धनअनुसार मेरो खाँचो येशूमा पुरा भइसकेको छ। यो कुराहरू हामीले देख्नुपर्छ। बिमारी हुँदाखेरि येशूले खाएको कोर्राको चोटले म निको भएको छु कुराहरू देख्नुपर्छ। येशू त गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट म धनी भएको छु, अब्राहमको आशिषसँग म जोडिएको छु भन्ने कुराहरू हामीले देख्नुपर्छ। हालेलुया। जति पनि आत्मिक युद्ध देख्नुहुन्छ नि, सायद हरेक प्रकारको तपाईँ यहाँ चाहिँ सफा गर्नुभएको छ भने तपाईँले जित्न सक्नुहुन्छ। तर यहाँ चाहिँ तपाईँको छैन भने फेरि तपाईँ युद्ध लड्न सक्नुहुन्न। अनि तपाईँलाई म यही कुरा भन्न चाहन्छु कि तपाईँ त्यो युद्धमा हुनुहुन्छ जुन युद्ध चाहिँ रगत र मासुको युद्ध होइन, त्यो युद्धमा हुनुहुन्छ, तपाईँ चाहिँ आत्मिक युद्धमा हुनुहुन्छ। आमेन, हालेलुया। आत्मिक युद्धमा हुनुहुन्छ। अनि यो युद्ध लड्नका लागि तपाईँको पहिला नम्बरमा तपाईँको माइन्डलाई सफा गर्नुपर्छ। तपाईँको युद्ध कहाँ हुन्छ? तपाईँको यहाँ हुन्छ। तपाईँको युद्ध यहाँ हुन्छ। म लास्टै डराउने मान्छे, परिले अस्ति भन्दै थियो म दाइ वचन बोल्ने मान्छे त म पनि होइन भन्दै थियो, किनभने म कस्तो छु मलाई थाहा छ भन्दाखेरि म पनि भने परी म पनि वचन बोल्न सक्ने मान्छे होइन। तर जब येशूले नि हामी आफूलाई पत्याउनु चाहिँ गाह्रो हो क्या। जब येशूले पत्याइसक्नुभयो, मैले आफूलाई पत्याउनु किन नपत्याउनु? अनि मैले आफूलाई पत्याउनु थालेँ, येशू म सक्छु। आमेन, येशू म सक्छु। गिदोनलाई परमेश्वरले भन्नुहुन्छ, म तँद्वारा मिदानीको त्यो हातबाट म इजरायलीलाई बचाउँछु। तर गिदोनले आफूलाई कहिल्यै विश्वास गर्दैन। होइन प्रभु, म त सबैभन्दा सानो गोत्रको मान्छे हुँ, सबैभन्दा सानो एरियामा म बस्छु, म सक्दिनँ प्रभु, म होइन, तपाईँले मलाई चोइस गरेको मान्छे चाहिँ म होइन, तपाईँ झुक्किनु भयो होला। कतिवटा कुरा उसले गर्दाखेरि पनि होइन होइन, तँ वीर मानिस होस्, होइन तँ चाहिँ शक्तिशाली मानिस होस् भनिकन चाहिँ परमेश्वरले गिदोनलाई भन्नुभयो क्या। तर गिदोनले आफूलाई पत्याउन गाह्रो भएको थियो, आफूलाई विश्वास गर्न गाह्रो भएको थियो। अनि गिदोनले धेरै त्यहाँनिर चिन्हहरू मागेको छ। हो तपाईँ मसँग बोलेको हो, त्यसो भने लु गर्नुहोस् न त प्रभु। ल जो चाहिँ गिदोन सानो मान्छे तर यस्तो खतरा काम गरेको छ नि, अन्तिममा नि त्यही मानिसले नि त्यो इजरायलीहरू जुन उनीहरू कष्टमा थिए नि, उसले नि बचाएका। आमेन, हालेलुया।
म तपाईँलाई यही भन्न चाहँदैछु कि तपाईँको जब यो सोच राम्रो छ भने, तपाईँको जब विचार राम्रो छ भने तपाईँ असल विचारमा जानुहुन्छ, असल सोचमा जानुहुन्छ, असल कुरा तपाईँ गर्नमा तपाईँलाई उत्तेजित गराउँछ, भित्र उत्तेजित गराउँछ। आमेन। उत्तेजित गराउँछ। पापको बाटो तपाईँलाई के हो के हो घिन लाग्नु छोड्छ, पापको बाटो के हो के हो मन पर्नु छोड्छ। हिजो दिन तपाईँले तर मन पर्थ्यो, राम्रो लाग्थ्यो, रक्सी खान राम्रो लाग्थ्यो, व्यभिचार गर्न राम्रो लाग्थ्यो, नराम्रो त्यो हुन्छ नि त्यो काम गर्न राम्रो लाग्थ्यो भने नि तपाईँलाई अटोमेटिकली तपाईँले यहाँ सफा भयो भने नि तपाईँलाई त्यो बाटो, त्यो यात्रा तपाईँलाई मन पर्दैन। तपाईँलाई के यात्रा मन पर्छ त? धार्मिकताको मार्गमा। हालेलुया। तपाईँलाई असल मार्गमा हिँड्नु मन लाग्छ, तपाईँलाई असल विचारहरू तपाईँमा उत्पन्न हुन थाल्छ। किन? तपाईँको यहाँ सोच राम्रो भएकोले गर्दा। फेरि यहाँ चाहिँ फोहोर छ भने नि फेरि अहिले तपाईँ नसोच्नु होला, म अघि बढ्न चाहन्छु, सक्नुहुन्न। म पहिला चाल्न चाहन्छु, सक्नुहुन्न। पहिला यहाँ सफा गर्नुहोस्। यहाँ सफा गर्नु भने तपाईँ असलसँगले तपाईँले सोचेको भन्दा राम्रोसँगले हिँड्न सक्नुहुन्छ। मलाई थाहा नै भएन मैले कतिखेर रक्सी खान छोडेँ, मलाई थाहा नै भएन मैले कतिखेर चुरोट खान छोडेँ, मलाई थाहा नै भएन कतिखेर मैले खैनी खान छोडेँ, मलाई थाहा नै भएन म कतिखेर रिसाउनुहरू छोडेँ, मलाई थाहा नै भएन कतिखेर नराम्रो कुराहरू कसरी मैले छोडेँ भन्ने कुराहरू थाहा भएन। तर परमेश्वरको उपस्थितिले मलाई यति साह्रो, उहाँको महिमाले मलाई यति साह्रो उहाँसँग मलाई जोडेछ कि जुन कुरा चाहिँ नि खराबी कुरालाई काट्दै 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 लाँदै हुनुहुन्छ। आमेन। अझै पनि काट्दै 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 लाँदै हुनुहुन्छ। हालेलुया। र मलाई धार्मिकताको मार्ग मन पर्न थाल्यो, मलाई पवित्रताको मार्ग मन पर्न थाल्यो, मलाई येशूको वचन मन पर्न थाल्यो। हिजोको दिन येशूको वचन चाहिँ मलाई कडा लाग्थ्यो, येशूको वचन चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो, तर येशूको वचन चाहिँ मलाई त सजिलो लाग्न थाल्यो। येशूको वचन नि यति राम्रो छ, यति असल छ, जुन वचनले आज हामीलाई जीवन दिन्छ। आमेन। हुन्छ, म तपाईँलाई यति नै भन्न चाहन्छु। आजको वचनद्वारा यही उत्साह दिन चाहन्छु, तपाईँको मनलाई नवीकरण गर्नुहोस्। आमेन। अनि यो युद्धलाई तपाईँ जित्न सक्नुहुन्छ।